यो चाहिँ पाइलटबाबा आश्रम भन्छ यहाँलाई चाहिँ।
Hello and welcome back to our new video. आजको हाम्रो भिडियो रहेको छ, हामी अहिले सूर्यविनायकमा छौँ र अब हामी आज तपाईहरुलाई नयाँ वैकल्पिक बाटो लिएर जाँदैछौँ। र अहिले चाहिँ म सूर्यविनायकबाट यता यो गणेश मन्दिर हुँदै घाम्पेडाँडा हुँदै रानीकोटसम्म जाँदै रानीकोटबाट म पनौती निस्किनेछु। र आजको भिडियोमा तपाईहरुलाई जुन सूर्यविनायक जगते साँगा हुँदै बनेपा निस्किने बाटोको वैकल्पिक बाटोको बारेमा तपाईहरुलाई देखाउन जाँदैछु। र म अहिले सूर्यविनायकबाट अगाडि बढिसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र तपाईहरु धेरैजनाले भिडियो हेर्नुहुन्छ तर च्यानललाई भने सब्सक्राइब गर्नुहुन्न, कृपया सब्सक्राइब पनि गरिदिनु होला। र यो रहेको छ गणेश मन्दिर। यहाँबाट चाहिँ म यता लाग्नेछु। निकै सुन्दर।
आज चाहिँ म यता भक्तपुरसम्म आएको थिएँ एउटा सानो कामले र फर्कने क्रममा चाहिँ भ्लगिङ गर्दै फर्कौँ कि जस्तो लाग्यो है। अल्छी लागेको छु, एक्लै छु म बाइकमा। सो एक्लै हिँड्दा बोल्दै हिँड्दा पनि मजा हुन्छ क्या। तपाईँहरू पनि भ्लगिङ गर्दै हुनुहुन्छ नि, तपाईँहरूलाई पनि थाहा छ यो है। कतिपय नयाँ साथीहरू पनि आउनुहुन्छ, भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र मैले उहाँहरूलाई पनि सपोर्ट गर्दै गइरहेको छु। सबैजनाले एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नु होला।
यो बाटो चाहिँ बनेपा साँगा जाने बाटोको वैकल्पिक बाटो हो। हामी चाहिँ यता सूर्यविनायकबाट सिधै घ्याम्पे डाँडामा हुँदै पनौती मानवमा निस्कँदै पनौती बनेपा निस्किन सक्छौँ। अहिले पछिल्लो समय बाटो बन्दै गरेको छ, त्यस कारणले गर्दा चाहिँ निकै जाम पर्ने भएको कारणले जुन साँगाको बाटो बन्दैछ नि त, त्यस कारणले जाम हुने भएकाले चाहिँ हामी यो बाटो यात्रा गर्न सक्छौँ।
आमा पुगिसकेको छु म।
र अहिले म चाहिँ पाइलटबाबा आश्रम जाने बाटोमा आइपुगेको छु। यहाँबाट चाहिँ पाइलटबाबा आश्रम अलिकति भित्रपट्टि छ र यहाँबाट अब हामी सिधै जाँदाखेरि चाहिँ घ्याम्पे डाँडा भन्ने ठाउँ पुग्न सक्छौँ। र फाइनली गाइज, अहिले भने चाहिँ म घ्याम्पे डाँडाबाट अगाडि बढिसकेको छु। यहाँ चाहिँ जिप लाइनको व्यवस्था पनि छ। तपाईँहरू पनि जिप लाइनबाट यहाँ चाहिँ घुम्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। अब हामी रानीकोटको लागि अगाडि बढिसकेका छौँ। यहाँबाट जिप लाइन पारीसम्म जानेछ।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पाइलटबाबा आश्रम भन्छ यहाँलाई चाहिँ। र यहाँबाट निकै राम्रो हिमाल देखिन्छ। यो पछाडि देखिरहेको चाहिँ भक्तपुर हो र यो चाहिँ घ्याम्पे डाँडा। निकै राम्रो सुन्दर दृश्य देख्न सक्छौँ हामी यहाँबाट। र म अहिले रानीकोट आइपुग्नै लागेको छु। बाटोको अवस्था यस्तो छ, निकै टलक्क टल्किएको हिमाल देख्न सक्छौँ हामी यहाँबाट।
म अब रानीकोटतर्फ अगाडि बढेको छु। घुम्नको लागि पनि निकै रमाइलो छ यो ठाउँ। तपाईँहरू पनि फ्री टाइम छ, घुम्ने ठाउँ आसपास काठमाडौँको आसपास घुम्ने ठाउँको खोजीमा हुनुहुन्छ भने तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुन्छ है त। अब हामी पनौती नगरपालिका वडा नम्बर 1 मा पुग्नेछौँ केही समयमा। र अहिले भक्तपुर र पनौतीको सिमानामा पुग्दैछु म। हामी यहाँबाट चाहिँ माने दोभान भन्ने ठाउँ पुग्नेछौँ है, माने दोभान भन्ने ठाउँ पुग्दैछौँ। र अब भने फाइनल्ली गाइस म चाहिँ रानीकोट आइपुगेको छु। यहाँ तपाईँ घुम्नको लागि पनि आउन सक्नुहुनेछ। अब यहाँबाट हामी पनौती नगरपालिका। म अहिले रानीकोटमा छु। अब मेरो यात्रा यहाँबाट अगाडि बढ्नेछ। म यहाँबाट पनौती 1 नम्बर हुँदै पनौती नगरपालिका।
यहाँबाट चाहिँ एकदम राम्रो बाटो छ। अब हामी यहाँबाट माने दोभान पुग्न सक्छौँ। यहाँ चाहिँ पहिरोले निकै दर्दनाक अवस्था बनाएको थियो, जुन असोज महिनाको 10, 11, 12 गतेको पहिरोले। र यहाँबाट चाहिँ अब हामी माने दोभान हुँदै पनौती नगरपालिका 2 नम्बर, 3 नम्बर, 2 नम्बर हुँदै हामी पुग्न सक्छौँ पनौती बस पार्क। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कृपया अन्तिम समय भिडियो हेरेर भिडियोलाई प्रतिक्रिया दिनुहोला। र आज हामी जाँदैछौँ बाइकको यात्रा गरेर, म एक्लै छु बाइकमा। र अब हामी माने दोभान निस्किएर अनि त्यसपछि पनौती जानेछु म। तपाईँहरूले मेरो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। यहाँ चाहिँ केही समय अगाडि गाडी दुर्घटना भएको थियो, जुन चाहिँ भिडियो चाहिँ सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो। यो चाहिँ रानीकोटबाट तल मानेदोबानभन्दा माथि पर्दछ। यो मुरली खोला हुँदै हामी निस्कनेछौँ मानेदोबानमा। तपाईँहरूले यस च्यानलमा रमाइलो भिडियोहरू देख्न सक्नुहुनेछ। हामीले मोटो भ्लगिङ, रमाइलो क्यारिकेचरका भिडियोहरू लगायत विभिन्न भिडियोहरू चाहिँ राखिरहेका छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ अरू भिडियो पनि गएर, र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
र फाइनली गाइज अहिले चाहिँ म माने दोभान आइपुगेको छु र हामी यो बाटो माथिल्लो बाटो गयो भने चाहिँ ग्वार्को पुग्न सक्छौँ, लाकुरी भन्ज्याङ हुँदै भने चाहिँ यो बाटो चाहिँ अब हामी पनौती पुग्न सक्छौँ। यहाँबाट चाहिँ करिब 9 किलोमिटर रहेको छ पनौती। र यो बाटो चाहिँ पनौती मानेदोभान सडक खण्ड अन्तर्गत पर्दछ। र अब हामी कुसादेवी, पर्खाल चौर कुसादेवी हुँदै हामी जान सक्छौँ पनौती बस पार्क। र अब म पनौती नगरपालिका वडा नम्बर 1 पर्खाल चौर आइपुगेको छु। यस ठाउँलाई चाहिँ पर्खाल चौर भन्दछ। यो चाहिँ पनौती नगरपालिका वडा नम्बर 1 मा पर्दछ। र साबिक चाहिँ यो पर्खाल चौर गाविस थियो, अहिले चाहिँ पर्खाल चौर वडा नम्बर 1 मा पर्दछ। र यहाँबाट अब हामी कुसादेवी जाँदैछौँ। र फाइनली गाइज अब चाहिँ म कुसादेवी मन्दिरमा आइपुगेको छु। र अब हामी कुसादेवी बजारमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ कुसादेवी बजार भन्दछ यस ठाउँलाई चाहिँ। र यहाँबाट अब करिब 4 किलोमिटरको यात्रा गरेपछि चाहिँ हामी पनौती बस पार्क पुग्न सक्छौँ। र आजको भिडियो हामी यहीँसम्म मात्रै बनाउन जाँदैछौँ। कृपया भिडियो यतिन्जेल हेरिरहनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र भिडियोलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला। र यो बजारलाई चाहिँ चाम्ले बजार भन्दछ। र आजको भिडियो यति नै रहनेछ। यी र यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। हस्त, बाई बाई, सी you.